हेलो एन्ड नमस्कार सबैजनालाई, स्वागत छ हाम्रो च्यानल डाटा डिकोडेडमा। आज हामी धेरै दिनपछि फेरि पनि आइसकेका छौँ नयाँ आइपिओको अपडेट लिएर। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हिजो भर्खरै मिति 2082 साल जेठको 20 गते मङ्गलबार सेबनले दरमखोला हाइड्रो पावर लिमिटेड यहाँ देख्न सक्नुहुनेछ लाई आइपिओको लागि अनुमति दिइसकेको छ। मतलब अब फेरि पनि छिट्टै हजुरहरूले नयाँ आइपिओ दरमखोला हाइड्रो पावर लिमिटेडको लागि हजुरहरूले आवेदन दिन सक्नुहुनेछ। कहिले भनेर मिति त तोकिएको छैन, तर सेबनले एप्रुभड गरेको आइपिओ छिट्टै नै मेरो सेयरमा उपलब्ध हुनेछ। यस हाइड्रो पावरले जेनरल पब्लिकको लागि करिब करिब 39,50,000 किता आइपिओ निष्कासन गर्नेछ, जुन टोटल सेयरको 38.33%। म हजुरहरूलाई जुम गरेर देखाइदिनेछु, जुन टोटल सेयरको 38.330% हुन जानेछ। यो आइपिओ करिब 10 किताको दरले 3,95,000 जना आवेदनकर्तालाई पर्नेछ। यो सेयरको इस्यु म्यानेजर, यो सेयरको को भन्दा लक्ष्मी सनराइज क्यापिटल लिमिटेड चाहिँ यो सेयरको इस्यु म्यानेजर हो। दरमखोला हाइड्रो पावर लिमिटेड नेपालको बागलुङ जिल्लाको गालकोट नगरपालिका 11 मा अवस्थित एक रन अफ रिभर जलविद्युत आयोजना हो। यस आयोजनाको कुल स्थापित क्षमता भनेको चाहिँ 9.6 मेगावाट बिजुली उत्पादन गर्ने क्षमता यस हाइड्रो पावरको रहेको छ। हजुरहरूले यता तस्बिर, यो हाइड्रो पावर सम्बन्धी तस्बिरहरू देख्न सक्नुहुनेछ। आयोजनाले नदीमा diversion weir, intake settling basin, headrace pipe, surge tank, penstock pipe आदि पावर हाउस, ट्रेलस नहर र स्विच डासहरू समावेश गर्दछ। उत्पादन भएको विद्युत 33 केभी हरिचौर सब स्टेसनमा जडान गरिनेछ, जसका लागि 14 किलोमिटर लामो प्रसारण लाइन निर्माण गरिने योजना छ। यस आयोजनाको विकास दरमखोला हाइड्रो इनर्जी लिमिटेडले गरिरहेको छ। मैले भनिसकेँ, हाल सेबनबाट प्रारम्भिक सार्वजनिक निष्कासनको स्वीकृति प्राप्त पनि भइसकेको छ, जस अन्तर्गत 39,50,000 किता सेयर रु 100 अङ्कित मूल्यमा सर्वसाधारणका लागि जारी गरिनेछ। यो मैले हजुरहरूलाई भनिसकेको छु। आयोजनाको निर्माण कार्य अन्तिम चरणमा पुगिसकेको छ र कम्पनीले छिट्टै व्यावसायिक उत्पादन सुरु गर्ने योजना बनाएको छ। थप यस्तै इन्फर्मेटिभ जानकारीको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र यस कम्पनीको जानकारीका लागि यसको आधिकारिक वेबसाइट www.dharamkholahydro.com.np मा हेर्न सक्नुहुनेछ। आजको लागि धन्यवाद।